समाचारहरूले धेरैजना भ्रममा पनि पर्नुभएछ। धेरैजनाले के सोच्नुहुन्छ भनेदेखि अब त यो बेवारिसी लासहरू जलाउनका लागि पैसा नै पर्दैन भनेर सोच्नु भएको रहेछ। तर त्यस्तो होइन, यो समाचारमा मात्रै सीमित भएको कुरा हो। अहिलेसम्म राज्यले एक रुपियाँ पनि निःशुल्क गर्नुभएको छैन। सबै हामी आफै जुटेर र व्यक्तिहरू चाहिँ को सहयोगबाट चाहिँ लासहरू जलाइरहेका छौँ। हामीलाई बेवारिसी लासहरूको काम गर्दाखेरि मान्छेले हेर्दाखेरि सजिलो छ जस्तो लाग्छ र अस्पताल जान्छन्, लास बोक्छन्, पशुपति ल्याउँछन्, जलाइदिन्छन्, सकियो भनेर भन्नुहुन्छ। तर यो भित्र रहेर काम गर्न पनि एकदम धेरै गाह्रो छ। अस्पतालमा गएर यसलाई प्याक गर्नुपर्ने हुन्छ, कुहिएको हुन्छ, लासहरू निकाल्दाखेरि कोही आएकोहरूले पनि निकाल्दाखेरि कतिपयको यो शरीरको विभिन्न पार्टहरू छुट्टा छुट्टै निस्किन्छ। त्यो पार्टहरूलाई कलेक्सन गरेर प्याक गर्नु पर्दाखेरिको पीडा त छुट्टै छ नि, त्यसमाथि यति धेरै गनाइरहेको हुन्छ कि त्यो नजिक गयो भने आफूलाई नै रुगा लागिरहेको हुन्छ, रुगा छिनमै रुगाहरू लाग्छ, बिरामी भइन्छ। त्यस्ता खालका समस्याहरू धेरै छन्।
मैले चाहिँ एकदम आत्मादेखि नै उहाँहरूको काम देखेर होइन, पछि समय मलाई पनि कस्तो व्यवहारिकसँग अर्कै आत्मीयता भइसक्यो कि मलाई त म सधैँ प्रत्यक्ष रूपमा नसके पनि अप्रत्यक्ष रूपमा चाहिँ म गरिरहनेछु कि म रहन्जेलसम्म जस्तो लाग्छ मलाई चाहिँ।
हामी चाहिँ बेवारिसी लासहरू सडक पेटीमा होइन, मठ मन्दिरको बाहिरतिर होइन, यस्तो ठाउँहरूमा चाहिँ मरेको अवस्थामा भेट्छौँ। र त्यो मरिसकेपछि हामीले त्यो लासहरूलाई चाहिँ छुन पनि मिल्दैन, जलाउन पनि मिल्दैन। प्रहरीहरूको सहकार्यमा प्रहरीहरूले अस्पतालसम्म पुर्याइसकेपछि सबै कागजी प्रक्रियाहरू, मुचुल्काहरू सबै पुरा भइसकेपछि मात्रै हामीले छुन मिल्छ। ओके, अहिलेसम्म त सजिलो छ। छोरी एक महिनाको हुँदादेखि नै सँगसँगै बोकेर हिँडेको, अहिले 1.5 वर्ष भयो नि, अब स्कुल जाने बेला पनि भइसक्यो। त्यही कहीँ कतै बेवारिसी लासहरू अलपत्र परेको छ अथवा त्यो लासहरूलाई जलाउनलाई पैसा छैन अथवा कसैले त्यो बेवारिसी लासहरू उठाउन सक्नु भएको छैन भनेदेखि हाम्रो संस्था बेवारिसी व्यवस्थापन हामी त्यहाँ पुग्नेछौँ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म पशुपति आर्यघाटमा छु। हो दर्शकबिन, पशुपति आर्यघाटमा छु। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो विनयजङ बस्नेत र हाम्रो पूजाजी यहाँ हुनुहुन्छ भने विनयजङ बस्नेत भरतपुरबाट अहिले आउँदै हुनुहुन्छ। यहाँ चारवटा लास आइसकेको छ दर्शकबिन। हो दर्शकबिन, चारवटा लास आइसकेको छ भने यसको व्यवस्थापन गर्नको लागि चाहिँ विनयजङ बस्नेत उताबाट भरतपुरबाट आउँदै हुनुहुन्छ भने पूजाजी यहाँ आइसक्नु भएको छ। म अहिले यतिखेर तपाईँको पशुपति आर्यघाटमा छु। तपाईँले हेर्न सक्नुहुन्छ आर्यघाटमा छु। यहाँ चारवटा लास आइसकेको छ। यो लास तपाईँको यसरी व्यवस्थापन गर्नको लागि चाहिँ यसरी लिएर आइसक्नु भएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो आर्यघाटमा चाहिँ इलेक्ट्रिकबाट चाहिँ हामीले सद्गत गर्छौँ, त्यो भएर यहाँनिर यसरी आइसकेको छौँ। पूजाजी नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ? अहिले पनि तपाईँ ठ्याक्कै पशुपतिमा हुनुहुन्छ, आर्यघाटमा हुनुहुन्छ। निरन्तर तपाईँहरूको यो बेवारिसे लासलाई चाहिँ निरन्तर व्यवस्थापन गर्नको लागि निरन्तर लागिरहनु भएको छ। लगभग 9-10 वर्षै भइसकेको छ। आज चाहिँ पशुपतिमा के को लागि आउनुभयो?
पक्कै पनि 9-10 वर्षभन्दा पनि अलिकति बढी 13-14 वर्ष नै भइसक्यो विनय सरले सुरु गर्नुभएको। आज पनि हामी आर्यघाटमा छौँ। आज 4वटा शवहरू लिएर आएका छौँ। एउटा नवजात शिशु छ र 3टा चाहिँ ठुलो ठुलो लासहरू। अझै लासहरूको अन्तिम दाह संस्कारको लागि फेरि पनि पशुपति आर्यघाटसम्म आइपुगेका छौँ।
नवजात शिशु भन्नुभयो, बेवारिसे लास त हजुरले कुन हस्पिटलबाट ल्याउनु भयो अथवा कहाँबाट ल्याउनु भयो?
नवजात शिशु भनिसकेपछि अहिले हाम्रो समाजमा हेर्नु पर्दाखेरि एकदम धेरै मात्रामा भेटिन्छन् कि फालिएका नवजात शिशुहरू। यो धेरै केसहरू हामीले देखेका छौँ जो चाहिँ अनैतिक सम्बन्धबाट यस्ता खालका शिशुहरूलाई मर्नु परेको छ दिन प्रतिदिन। कोही हामीले पुलमुनि भेट्छौँ, कोही झाडीमा भेट्छौँ, कोही खोलाको छेउमा भेट्छौँ। यस्ता घटनाहरू देख्दाखेरि एकदम धेरै दुःख लाग्छ। यो लासहरू सबै टिचिङ हस्पिटलको शवगृहमा विभिन्न वृत्तहरूले कलेक्सन गरेर अस्पतालमा पोस्टमार्टमको लागि पुर्याउनुहुन्छ अनि प्रक्रियाहरू पुरा भइसकेपछि हामीले यहाँ लिएर आउने गर्छौँ। यो सबै टिचिङ हस्पिटलबाट लिएर आउँछौँ।
हजुरहरूले निरन्तर यो बेवारिसे लासलाई व्यवस्थापन गरिरहँदाखेरि अहिले तपाईँको पहिला त अब मैले देख्दाखेरि राज्यले खासै सहयोग गरेको देखेको थिइनँ, अहिले चाहिँ के छ, राज्यले सहयोग गरेको छ?
राज्यले पहिला पनि गर्नुभएको थिएन र अहिले पनि गर्नुभएको छैन। राज्य बनेर व्यक्तिहरू चाहिँ आउनु भएको छ। धेरैजना व्यक्तिहरूको साथ र माया सपोर्ट चाहिँ अहिले हामीले धेरै नै पाएका छौँ। हामीले राज्यसम्म त धेरै पटक हामीले भन्दा पनि अझै विनय सरले धेरै आवाज उठाउनु भयो, तर राज्यले गर्छु अथवा गर्नुपर्छ भनेर अहिलेसम्म भन्नुभएको छैन। हामीले समाचारहरूमा हेर्छौँ, पत्र पत्रिकामा त्यो समाचार आएको देख्छौँ कि अब निःशुल्क हुन्छ, पशुपति आर्यघाटमा निःशुल्क हुन्छ, यो शुल्क लाग्दैन भनेर धेरै समाचारहरू आए। त्यो समाचारहरूले धेरैजना भ्रममा पनि पर्नुभएछ। धेरैजनाले के सोच्नुहुन्छ भनेदेखि अब त यो बेवारिसी लासहरू जलाउनका लागि पैसा नै पर्दैन भनेर सोच्नु भएको रहेछ। तर त्यस्तो होइन, यो समाचारमा मात्रै सीमित भएको कुरा हो। अहिलेसम्म राज्यले एक रुपियाँ पनि निःशुल्क गर्नुभएको छैन। सबै हामी आफै जुटेर र व्यक्तिहरू चाहिँ को सहयोगबाट चाहिँ लासहरू जलाइरहेका छौँ।
पूजाजी, हजुरको जस्तै निरन्तर लागिरहनु भएको छ, मैले देखिरहेको छु, लासलाई आफैले व्यवस्थापन गर्नुहुन्छ, गाडीमा हाल्नुहुन्छ, ती सबै कुराहरू गरिराख्दाखेरि अथवा तपाईँको त्यो लासहरू कुहिएका हुन्छन्, गनाइराखे, अहिले पनि यहाँ 3टा 4वटा लास मैले देखिरहेको छु गनाइराखेको छ। यी गनाइराखेको लासलाई तपाईँ आफैले व्यवस्थापन गरिरहनुहुन्छ, विनयजङ सरले आफैले व्यवस्थापन गरिरहनुहुन्छ। यो गर्दाखेरि कतै तपाईँलाई झ्याउ लाग्ने अथवा बोर लाग्ने अथवा गनायो भन्ने त्यस्तो दिनहरू कहिले आयो कि आएन?
त्यस्तो दिनहरू आएन होइन, किनभने यो सबै चिजहरू देखेर जब विनय सरले गर्नुहुन्थ्यो उहाँसँग नजिक हुँदाखेरि लासहरू एकदम धेरै अहिले त खासै गनाउँदैन, त्यति बेला त अझै धेरै गनाउँथ्यो, किनभने त्यति धेरै राम्रो सेवा सुविधाहरू पनि थिएन त्यति बेला। अहिले त धेरै सजिलो भएको छ र कहिले पनि घिन लाग्ने झ्याउ लाग्ने कहिले पनि भएन, किनभने यो लासहरूसँग हामी एकदम नजिक भइसकेको हुनाले हामीलाई चाहिँ एकदम धेरै माया लाग्छ। र जस्तै अहिले मसँग एउटा सानो छोरी पनि छ, छोरी ल्याउँदाखेरि कतिपयले भन्नुहुन्छ छोरी सँगसँगै ल्याउनलाई अथवा यो लासहरूको काम गर्न तपाईँलाई अप्ठ्यारो हुँदैन भनेर भन्नुहुन्छ। त्यसको लागि चाहिँ हामीसँग हाम्रो सुशीला बहिनी पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो संस्थामा जोडिनु भएको बहिनी हो। एकदम ठुलो हेल्प चाहिँ मलाई कति बेला मिलेको छ भनेदेखि मेरो सानो छोरीलाई चाहिँ म बाहिर निस्किँदाखेरि उहाँले चाहिँ सधैँ माया गरेर होइन राखिदिनुहुन्छ क्या।
मैले ठ्याक्कै अघि छोरीको विषयमा जो ठ्याक्कै मेरो दिमागमा आइरहेको थियो हजुरले निकाल्नुभयो। छोरीको विषयमा कुराकानी गरिराख्दाखेरि छोरी अहिले हजुरले घरमा राख्नुहुन्छ, छोरी अहिले कसले ठ्याक्कै कसले हेर्नुहुन्छ घरमा चाहिँ?
छोरी घरमा छैन, यही घाटमै छ,
घाटमै हुनुहुन्छ अहिले पनि?
सुतिरहेको छ छोरी।
ओके।
छोरीलाई हामीले सँगै लिएर जान्छौँ अनि बिहान म निस्किनु पर्दाखेरि चाहिँ बहिनीले एकदम धेरै माया गरेर राख्नुहुन्छ, सँगै हिँडाउनुहुन्छ, सँगै ल्याउनुहुन्छ। त्यो हिसाबले मलाई एकदम सजिलो भएको छ। अनि उहाँ पनि सँगसँगै लास बोक्दै हिँड्नुहुन्छ, सँगसँगै सबैलाई बोक्दिनुहुन्छ। अनि मेरो लागि चाहिँ एकदम ठुलो हौसला अहिले यो समयमा है, बच्चा भइरहँदाखेरि चाहिँ एकदम हौसला छ प्यारो बहिनी सँगसँगै सहकार्य गर्नुहुन्छ।
सुशीला भन्नुभएन हजुरको नाम?
हजुर,
हजुर चाहिँ कति भयो ठ्याक्कै हाम्रो बेवारिसे लासलाई व्यवस्थापन गर्नको लागि विनयजङ सरहरूसँग हिँड्न थाल्नुभएको?
अब 2 वर्ष पुग्न लाग्यो।
2 वर्ष भयो। हजुर बेवारिसे व्यवस्थापन गर्नको लागि अहिले आइराख्नु भएको छ, कसरी चाहिँ उहाँलाई सहयोग गरिरहनु भएको छ हजुरले?
आफूले सक्ने त्यही त हो नि, कहिलेकाहीँ टिचिङमै जान्छौँ, कहिलेकाहीँ बिहान, आज चाहिँ बिहान म बिहान धेरै चिसो थियो,
उहाँहरू त 24 घन्टा खट्नुहुन्छ, जतिखेर पनि बेवारिसे लास व्यवस्थापन गर्नको लागि जहाँबाट जस्तो अवस्थामा फोन आए पनि उहाँहरू कुदेर जानुहुन्छ। हजुर पनि त्यसरी लाग्नु भएको छ?
पछिल्लो समय म दिदीहरूसँग त्यसरी नै लागिरहेको छु।
के छ यो निरन्तर जान्छ कि अथवा यो क्षणिक मात्रै हो कि? यहाँ कतिपय मान्छेहरू धेरै आयो, विनयजङ बस्नेतसँग म बेवारिसे लास व्यवस्थापन गर्छु भनेर धेरै मान्छेहरू आए, तर तपाईँको क्षणिक मात्रै भयो क्या। तपाईँको कति आयो, मैले कति देखेको थिएँ। आज मैले विनयजङ सरसँग सङ्गत गर्दाखेरि पनि तपाईँको म लगभग 5-6 वर्ष 6-7 वर्षै भइसक्यो मैले सङ्गत गरेको, तर त्यो अवस्थामा यो बिचमा धेरै मान्छे आयो तर क्षणिक मात्रै भयो। हजुरको पनि त्यो मात्रै हो, त्यो हुन्छ कि अथवा लङमा जान्छ?
मेरो त्यस्तो चाहिँ हुँदैन, मैले चाहिँ एकदम आत्मादेखि नै उहाँहरूको काम देखेर होइन, पछिल्लो समय मलाई पनि कस्तो व्यवहारिकसँग अर्कै आत्मीयता भइसक्यो कि मलाई त म सधैँ प्रत्यक्ष रूपमा नसके पनि अप्रत्यक्ष रूपमा चाहिँ म गरिरहनेछु कि म रहन्जेलसम्म जस्तो लाग्छ मलाई चाहिँ।
अहिले म ठ्याक्कै पूजाजीलाई जोडेँ, यहाँ त धेरै मान्छेहरू जोडिएको छ, धेरै मान्छेहरू आए बेवारिसे व्यवस्थापन गर्नको लागि भनेर धेरै मान्छेहरू हजुरहरू बाटामा जोडिनु भयो। कति मान्छे स्वार्थमा आए भने कति मान्छे त्यत्तिकै आएर निस्वार्थमा काम गरे होइन। तपाईँ के जति अब आइराख्ने मान्छेहरूले सहयोग गरिराख्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ हजुरले विशेष गरी?
पक्कै पनि जो प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँ सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजना व्यक्तिहरू आउनुभयो, कोही चाहिँ आफ्नो नामको लागि, कोही चाहिँ त्यत्तिकै समय आफ्नो टाइम पास गर्नको लागि आउनुभयो, कोही चाहिँ गर्नुपर्छ भनेर नै आउनुभयो। उहाँ सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। केही समय आएर जानेहरूले पनि ठुलो पाठ सिकाएर जानुभएको छ र आएर गर्छु भनेर निरन्तर लाग्ने हाम्रो बहिनी जस्तो व्यक्तिहरूले पनि अहिलेसम्म हामीलाई हौसला दिनुभएको छ र साथ दिनुभएको छ। यो साथ त हामीले कहिले पनि बिर्सन सक्दैनौँ, किनभने हामीलाई बेवारिसी लासहरूको काम गर्दाखेरि मान्छेले हेर्दाखेरि सजिलो छ जस्तो लाग्छ र अस्पताल जान्छन्, लास बोक्छन्, पशुपति ल्याउँछन्, जलाइदिन्छन्, सक्यो भनेर भन्नुहुन्छ। तर यो भित्र रहेर काम गर्न पनि एकदम धेरै गाह्रो छ। अस्पतालमा गएर यसलाई प्याक गर्नुपर्ने हुन्छ, कुहिएको हुन्छ, लासहरू निकाल्दाखेरि बहिनी आफूहरूले पनि निकाल्दाखेरि कतिपयको यो शरीरको विभिन्न पार्टहरू छुट्टा छुट्टै निस्किन्छ, त्यो पार्टहरूलाई कलेक्सन गरेर प्याक गर्नु पर्दाखेरिको पीडा त छुट्टै छ नि, त्यसमाथि यति धेरै गनाइरहेको हुन्छ कि त्यो नजिक गयो भने आफूलाई नै रुगा लागिरहेको हुन्छ, रुगा छिनमै रुगाहरू लाग्छ, बिरामी भइन्छ। त्यस्ता खालका समस्याहरू धेरै छन्। पशुपति ल्याउन सम्म पुर्याउनको लागि धेरै स्टेपहरू चाहिँ हामीले पार गर्दै आउनुपर्ने हुन्छ। त्यो हिसाबमा चाहिँ काम गर्न एकदम गाह्रो छ, तैपनि हामीलाई साथ दिन्छु र साथ दिनुपर्छ भन्ने व्यक्तिहरूलाई चाहिँ सलाम नै गर्छौँ हामी होइन। र जति पनि जना व्यक्तिहरू जोडिनु भएको छ, यो मनले जसरी उहाँहरू मनले जोडिनु भएको छ, मनले जोडिने कुरा हो होइन। यसलाई चाहिँ कसैले कसैलाई दिएर अथवा कसैले दिएर जोडिने काम पक्कै पनि होइन। र त्यो हिसाबमा चाहिँ
पूजाजी, हजुर एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ है, मैले हिजोको दिनमा सँगै पनि काम गऱ्यौँ हामी, एउटा सञ्चारकर्मीको क्षेत्रमा एउटा सञ्चारकर्मी भएर यो व्यवहारिक व्यवस्थापन लासको व्यवस्थापन गरिरहँदाखेरि फेरि सञ्चारकर्मी तिरै अथवा सञ्चार क्षेत्रतिरै जान मन लाग्छ लाग्दैन हजुरलाई?
हजुर, पक्कै पनि आफूले गरेको काममा फेरि पनि फर्क्यौँ जस्तो त लाग्छ होइन। तैपनि मैले चाहिँ अब मेरो अबको सबै जीवन चाहिँ मैले यो व्यवहारिक लास व्यवस्थापनलाई नै समर्पित गरिसकेको हुनाले अब फेरि पनि त्यही काममा फर्केर फेरि त्यही काममा दौड्यौँ जस्तो मलाई अहिले लाग्दैन। अब मेरो जुनसुकै काम जस्तोसुकै समयमा जस्तोसुकै परिस्थितिमा यो नै हुन्छ, लासहरूसँगै हुन्छ। त्यो हिसाबमा चाहिँ अब त्यहाँ फेरि पनि गएर त्यही दुःख गरौँ, त्यही दुःख पाऊँ जस्तो चाहिँ मलाई लाग्दैन।
मैले जोडिरहँदाखेरि हजुरको यो लासहरू चाहिँ हजुरहरूले कस्तो कस्तो अवस्थामा भेट्नुहुन्छ होइन? तपाईँको व्यवहारिक भनिसकेपछि तपाईँको अब हस्पिटलमा मात्रै त नहोला, कस्तो कस्तो ठाउँमा भेट्नुहुन्छ र कस्तो कस्तो अवस्थामा भेट्नुहुन्छ?
हामी चाहिँ बेवारिसी लासहरू सडक पेटीमा होइन, मठ मन्दिरको बाहिरतिर होइन, यस्तो ठाउँहरूमा चाहिँ मरेको अवस्थामा भेट्छौँ। र त्यो मरिसकेपछि हामीले तत्काल त्यो लासहरूलाई चाहिँ छुन पनि मिल्दैन, उठाउन पनि मिल्दैन। प्रहरीहरूको सहकार्यमा प्रहरीहरूले अस्पतालसम्म पुर्याइसकेपछि सबै कागजी प्रक्रियाहरू, मुचुल्काहरू सबै पुरा भइसकेपछि मात्रै हामीले छुन मिल्छ। र हामीसँग प्रहरी हुनुहुन्छ, प्रहरीले सबै प्रक्रिया पुरा गरिसकेपछि त्यो लासहरू हामी लिएर आउँछौँ। सबै 35 दिनसम्म चाहिँ हामीले छुन पनि मिल्दैन, किनभने प्रहरीको प्रक्रियाभन्दा बाहिर हामी कहीँ जानु मिल्दैन। र धेरै मात्रामा चाहिँ मठ मन्दिरमा, पार्टीहरूमा हामीले देखिरहन्छौँ, जीवित व्यक्तिहरू बसिरहनु भएको हुन्छ, खाइरहनु भएको हुन्छ, मागिरहनु भएको हुन्छ। त्यही अवस्थामा माग्दा माग्दै खाँदा खाँदै उहाँहरूको मृत्यु भएको हुन्छ।
अब यो लास व्यवस्थापन गरिरहँदाखेरि कतिपय कुहिएको हुन्छ होइन, कतिपय तपाईँको खोलामा भेटिएको हुन्छ, अथवा कतिपय तपाईँको हस्पिटलमै पनि त्यत्तिकै व्यवहारिक रूपमा त्यत्तिकै व्यवस्था नभइकन त्यत्तिकै बसिराखेको हुन्छ भने यी सबै कुराहरूलाई तपाईँले व्यवस्था गर्दाखेरि चाहिँ कुन तरिकाले कसरी गर्नुहुन्छ?
हजुर, पक्कै विभिन्न ठाउँहरूमा यस्ता लासहरू भेटिँदाखेरि पहिला चाहिँ प्रहरीकै कुरा आउँछ। प्रहरीले सबै लासहरूलाई उठाएर अस्पतालसम्म पुर्याउनुहुन्छ। त्यसपछि पोस्टमार्टमको प्रक्रिया सुरु हुन्छ। पोस्टमार्टमको प्रक्रिया सुरु भइसकेपछि मात्रै हामी त्यहाँ जाने हो होइन। र हामीले चाहिँ कतै बेवारिसी लासहरू मरेको देख्यो भने हामी आफैले पनि उठाउँछौँ। हामी आफै राति पनि पुगेका छौँ, दिउँसो पनि पुग्छौँ, बिहान पनि पुग्छौँ होइन। रात दिन नभनिकन हामी यो कार्यमा अथवा यो कर्ममा चाहिँ लागिरहेका छौँ होइन। यसकोमा चाहिँ हामीले धेरै प्रक्रियाहरूलाई पुरा गर्नुपर्ने हुन्छ। कतिपय प्रक्रियाहरू हामीले भन्न पनि मिल्दैन होइन, प्रहरीसँग जोडेको कुरा भएको हुनाले। र जब पोस्टमार्टमको सबै प्रक्रियाहरू सकिन्छ अनि मात्रै।
मैले ठ्याक्कै फेरि पनि हजुरको छोरीतिर आएँ म।
हजुर,
अहिले छोरी पनि आर्यघाटमै ल्याउनु भएको छ, यहाँ सुतिरहेछ भन्नुभयो। छोरी बालखा छ, धेरै समय पनि भएको छैन, लगभग 1 वर्ष समथिङ भयो होला होइन, 1.5 वर्ष भयो।
हजुर, 1.5 वर्ष।
1.5 वर्षको यो अन्तर्गतमा बच्चा स्कुल जाने बेला पनि हुन आँटिसक्यो अब होइन। अब बच्चालाई अनि बेवारिसे लासलाई चाहिँ कसरी अब हेर्नुहुन्छ? अब जस्तै बच्चा पनि हेर्नुपर्ने हुन्छ, बेवारिसे लासलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ, अब कसरी म्यानेज गर्नुहुन्छ समयलाई?
ओके, अहिलेसम्म त सजिलो छ। छोरी 1 महिनाको हुँदादेखि नै सँगसँगै बोकेर हिँडेको, अहिले 1.5 वर्ष भयो नि। अब स्कुल जाने बेला पनि भइसक्यो। छोरीलाई चाहिँ अब वैशाखदेखि हामीले स्कुल राख्ने विचार गरेका छौँ, ताकि हामीलाई अझै अलिकति सहज होस् काम गर्नको लागि। हामी जुनसुकै बेलामा पनि हामीले यो फिल्डमा चाहिँ दौडिन सकौँ भनेर चाहिँ स्कुल हाल्दैछौँ। अब स्कुलमा राखिसकेपछि अब हामीसँग घरमा आफन्तहरू पनि हुनुहुन्छ। अब आफूलाई केही परिहाल्यो, कतै दौडिहाल्नु पऱ्यो भने आफन्तले पनि हेर्नुहुन्छ। होइन भने स्कुलमा राख्ने, आफू बिहान बेलुकासम्म आफ्नो काममा गएर छोरीलाई पनि माया दिनु पऱ्यो, छोरीलाई पनि हेरविचार गर्नु पऱ्यो र आफ्नो काम पनि गर्नु पऱ्यो। त्यो तरिकाले चाहिँ अगाडि बढ्छु।
पक्कै पनि म अन्तिममा आइसकेको छु। अन्तिममा हजुरलाई मैले के भन्न चाहन्छु भने लासहरू त 77 जिल्लामा त्यत्तिकै अब कतिपय लासहरू व्यवस्था नभएर त्यत्तिकै कुहिएर सडेर अब तपाईँको उसको आफन्त नभएका मान्छेहरूको त्यत्तिकै सडेर गइरहेको हुन्छ। 77 जिल्लामा यदि कन्ट्याक्ट गर्नु पऱ्यो भने हजुरलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ? र अर्को कुरा सम्पूर्ण जस्तै तपाईँलाई राज्यले पनि अहिलेसम्म सहयोग आएको छैन भन्ने कुरा गर्नुभयो, सबै समाजसेवी व्यक्तिहरूले मात्रै सहयोग गरेको छ भन्ने कुरा गर्नुभयो होइन। यी सबै व्यक्तिहरू 77 जिल्लाका व्यक्तिहरू एउटा एक नम्बरमा तपाईँको लासको व्यवस्थापन कसरी गर्न सकिन्छ र उहाँहरूलाई तपाईँले कसरी कन्ट्याक्ट गर्न सकिन्छ, र अर्को कुरा तपाईँको राज्यलाई के भन्न चाहनुहुन्छ र सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि अहिले हामी धेरै जिल्लाहरूमा दाखिल पुगिरहेका छौँ। अहिले विनय सर चितवन जानुभएको छ, चितवनमा 20वटा लासहरू जम्मा भएका छन्, त्यो लासहरूको प्रक्रिया पुरा गर्न जानुभएको छ। र अस्ति हामी पोखरा पनि गयौँ, पोखरामा पनि बेवारिसी लासहरू धेरै छन्। त्यसरी नेपालगञ्ज, जनकपुर लगायतका जिल्लाहरूमा हामी पुगिरहेका हुन्छौँ र हामीले हाम्रो सोच र हाम्रो विचार चाहिँ हामी 77 जिल्लासम्म पुग्न सकौँ भन्ने हो। त्यो उद्देश्यमा हामी हिँड्दै पनि छौँ, पक्कै पनि पुरा हुनेछ। यदि कहीँ कतै बेवारिसी लासहरू अल्पत्र परेको छ अथवा त्यो लासहरूलाई जलाउनलाई पैसा छैन अथवा कसैले त्यो बेवारिसी लासहरू उठाउन सक्नु भएको छैन भनेदेखि हाम्रो संस्था बेवारिसी व्यवस्थापन हामी त्यहाँ पुग्नेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले 9851084954 यो विनयजङ बस्नेतको नम्बर हो, यसमा फोन गर्न सक्नुहुन्छ। त्यसै गरी 9866816394 मेरो नम्बर हो, तपाईँले फोन गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँहरूले चाहिँ टिकटकमा अथवा फेसबुक मेसेन्जरमा पनि मेसेज गर्न सक्नुहुन्छ। हामी तपाईँहरूले भनेको ठाउँमा हामी आएर हामीले गर्नुपर्ने हेल्प हामी अवश्य पनि गर्नेछौँ। र हामी चाहन्छौँ सबै ठाउँबाट, सबै जिल्लाहरूबाट बेवारिसी लासहरूको चाहिँ सद्गत होस्, कोही पनि लासहरू कुहिएर पत्र पर्न नपरोस् होइन। अस्तिपटक हामी जनकपुरमा जाँदाखेरि लगभग त्यो 3-4 वर्षदेखिका लासहरू त्यहाँ जम्मा थिए, त्यो लासको हड्डीहरू मात्रै बाँकी थियो, त्यो हड्डीहरूलाई मात्रै हामीले उठाएर जलाएका थियौँ भनेदेखि कुनै पनि व्यक्तिहरूको त्यस्तो खालको अवस्था सिर्जना नहोस् होइन। यसमा चाहिँ राज्यले एकदम धेरै ध्यान दिनुपर्ने, मानवीय संवेदनासँग जोडेको कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने राज्यसँग जोडेका हरेक व्यक्तिहरू भोलिको दिनमा मर्नुपर्छ, तर मृत्यु मान्छेको कहाँ कसरी हुन्छ त्यो थाहा हुँदैन। त्यो हिसाबले चाहिँ हामीले बाँचुन्जेल आफूले धर्म गर्दै होइन, मरेका कोही अल्पत्र परेका लासहरू छन् भनेदेखि त्यो लासहरूलाई पनि जलाउनुपर्छ र ती लासहरूको पनि जल्ने अधिकार छन् भन्दै यो लासहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिएको भए राज्य सरकारलाई त हामी एकदम धेरै धन्यवाद दिने थियौँ, तर अहिलेसम्म हुन सकेको छैन। अब चाहिँ होस् भन्ने चाहिँ कामना गर्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद पूजाजी, हजुरले समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद।